मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले वैशाख 21 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। अर्थात् यही वैशाख 21 गतेदेखि मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ निष्कासन बिक्री खुल्ला भएको छ। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 60 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 30% अर्थात् 18 लाख किता आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 र 5, बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 र 6 तथा बाह्रविसे नगरपालिका वार्ड नम्बर 7 र 8मा स्थायी बसोबास गर्ने बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। बाँकी 70% अर्थात् 42 लाख किता सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। निष्कासन बन्द छिटोमा जेठ 4 गते हुनेछ भने ढिलोमा जेठ 20 गते हुनेछ। आइपिओमा Global IME Bank, Laxmi Bank, Mega Bank, Nepal Credit and Commerce Bank, Sindhu Bikas Bank, Nepal Investment Bank, Civil Bank, Prabhu Bank, Nepal Bangladesh Bank, Kumari Bank, Bank of Kathmandu र एनआइसी एसिया बैंकका सिन्धुपाल्चोक शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 400 किताका लागि आवेदन दिनुपर्नेछ। यो बारे विस्तृत मेरो अर्को भिडियोमा तपाईँले बुझ्न।